यहाँहरू सम्पूर्णमा नमस्कार एवं हार्दिक स्वागत छ बलराम घिमिरे युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा आज मैले कक्षा 10 को एकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यता पाठ 5 हाम्रा राष्ट्रिय दिवसहरू भन्ने पाठको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथै सब्सक्राइब गर्नुभएको छैन भने पनि यस च्यानललाई सब्सक्राइब गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। यो पाठ 5 को हाम्रा राष्ट्रिय दिवसहरू भन्ने पाठको अभ्यास खण्डमा पहिलो प्रश्न रहेको छ, राष्ट्रिय दिवस भनेको के हो, हाम्रा राष्ट्रिय दिवसको महत्त्व उल्लेख गर्नुहोस् भनेर दिएको छ। यसको उत्तरमा राष्ट्रिय दिवस भनेको राष्ट्रमा सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक आदि क्षेत्रमा महत्त्वपूर्ण घटना वा परिवर्तन भई यसबाट समाज र जनताले उपलब्धि हासिल गरेको गौरवपूर्ण दिनलाई राष्ट्रिय दिवस भनिन्छ। राष्ट्रिय दिवसको महत्त्व निम्नअनुसार रहेको छ। कमा भावी पुस्तालाई पुर्खाको योगदानको बोध गराई राष्ट्रप्रति जिम्मेवार भई कर्तव्य पूरा गर्न प्रेरित गर्दछ। दोस्रोमा हाम्रो पहिचानको संरक्षण र सम्वर्धन गर्न मद्दत गर्दछ। गमा हाम्रो राष्ट्रको गौरव बढाउन सहयोग गर्दछ। घमा देशमा घटेका महत्त्वपूर्ण घटना र तिनले ल्याएको परिवर्तनको स्मरण गर्दछ। त्यस्तै गरेर प्रश्न नम्बर 2 मा रहेको छ, हामी शहीद दिवस किन मनाउँछौँ, कारण दिनुहोस्। राष्ट्रिय स्वतन्त्रता, जनताको मुक्ति र अधिकार प्राप्तिका लागि आफ्नो ज्यान समेत बलिदान दिने व्यक्तिलाई शहीद भनिन्छ। हामीले शहीद दिवस मनाउनुका कारणहरू निम्न छन्। कमा नयाँ तथा युवा पुस्तामा राष्ट्र राष्ट्रियता भावना प्रति प्रेरणा जगाउन, शहीदहरूको योगदानको कदर गर्न र सोही अनुसार आफ्नो व्यवहार प्रदर्शन गर्न, देशका विभिन्न समयमा घटेका घटनाहरूको स्मरण गर्न र परिवर्तनको बोध गराउन, असल काम र सकारात्मक कार्य गर्नलाई देश र जनताले सम्मान तथा सम्झिँदा रहेछन् भन्ने भावना सिर्जना गर्नको लागि शहीद दिवस मनाउने गरिन्छ। त्यस्तै गरेर तेस्रो प्रश्न रहेको छ, हाम्रा राष्ट्रिय दिवस हाम्रा चिनारी र गौरव हुन् भन्ने शीर्षकमा सम्पादकीय तयार पार्नुहोस् भनेर राखिएको छ। यसमा चाहिँ सम्पादकीय अनि शीर्षक हाम्रो राष्ट्रिय दिवस हाम्रा चिनारी र गौरव हुन्। यसको उत्तरमा देशको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक क्षेत्रमा घटेका घटना वा परिवर्तनबाट देश, समाज र जनताले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको दिनलाई राष्ट्रिय दिवस भनिन्छ। राष्ट्रिय दिवसले जनतामा त्याग, समर्पण तथा समाज राष्ट्रको लागि महत्त्वपूर्ण योगदान र प्रेरणा प्रदान गर्दछ। व्यक्तिमा राष्ट्र राष्ट्रियताको भावना जागृत गर्दछ। यस्ता दिवसले देशलाई विश्वमा परिचित गराउन समेत सहयोग गर्दछ। राष्ट्रिय दिवसले व्यक्तिमा परिवर्तन हुने र परिवर्तन गर्न सक्ने क्षमता विकास गर्दछ। जनतामा आफ्नोपनको विकास गर्दछ र देश प्रेम तथा राष्ट्रिय भावना जगाउँदछ। देश र समाजको विकासको लागि ऊर्जा प्रदान गर्दछ। यस्ता दिवसले नेपाल र नेपालीलाई विश्वमा चिनाउने मात्र होइन, गौरव बढाउन समेत सहयोग गर्दछ। त्यस्तै गरेर चौथो प्रश्न रहेको छ, हाम्रो राष्ट्रिय दिवसहरूको महत्त्व दर्शाउने गरी दुई साथी बीचको संवाद तयार गर्नुहोस् भनेर राखिएको छ। यहाँ हाम्रो राष्ट्रिय दिवसहरूको महत्त्व शीर्षक छ। अङ्कित र अङ्किता कक्षा 10 मा अध्ययन गर्ने दाजुबहिनी हुन्। उनीहरू कक्षामा प्रायः सधैँ उपस्थित हुन्छन्, तर विशेष कारण घरको कामले गर्दा अङ्किता आज विद्यालय जान नपाएको कारण दाजु घरमा फर्कनासाथ पढाइको बारेमा दाजुसँग आफ्ना जिज्ञासाहरू राख्दै अङ्किता घरको काम पनि सकियो, आज दाजु स्कुलमा सामाजिक विषय पढाउने सरले के सिकाउनु भयो मलाई पनि बताइदिनु न। अङ्कित हुन्छ, आज सरले हामीलाई हाम्रो राष्ट्रिय दिवसहरूको परिचय र यसको महत्त्वको बारेमा सिकाउनु भएको थियो। अङ्किता, राष्ट्रिय दिवस भनेको के रहेछ त? सरले भन्नुभएको राष्ट्रिय दिवस भनेको राष्ट्रमा सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक आदि क्षेत्रमा महत्त्वपूर्ण घटना परिवर्तन भई यसबाट समाज र जनताले उपलब्धि हासिल गरेको गौरवपूर्ण दिनलाई राष्ट्रिय दिवस भनिन्छ भनी प्रश्न पारिदिनु भयो। अङ्किता, कति राम्रो कुरा पो रहेछ त, तपाईँले त कति सजिलो बुझ्ने गरी बताइदिनु भयो। हाम्रो राष्ट्रिय दिवसहरूको महत्त्व के रहेछ त? सरले केही बताउनु भएन? अङ्कित, किन नबताउनु नि, सरले राष्ट्रिय दिवसहरूको महत्त्वको बारेमा यसरी बताउनु भएको थियो। त्यसै त्यो मैले अहिलेसम्म पनि सम्झेको छु। ल सुन है, म बुँदागत रूपमा भन्छु।
पहिलोमा भावी पुस्तालाई पुर्खाको योगदानको बोध गराई राष्ट्रप्रति जिम्मेवार भई कर्तव्य पूरा गर्न प्रेरित गर्छ। दोस्रोमा हाम्रो पहिचानको संरक्षण र सम्वर्धन गर्न मद्दत गर्दछ। तेस्रोमा हाम्रो राष्ट्रको गौरव बढाउन सहयोग गर्दछ। चौथोमा देशमा घटेका महत्त्वपूर्ण घटना र तिनले ल्याएको परिवर्तनको स्मरण गराउँदछ। बुझ्यौ त अङ्किता? मैले त सरले बताइदिएको जस्तै गरी बुझेँ। अनि अङ्कित, अरू पनि केही जिज्ञासा भए सोध न। अङ्किता, छैन, मलाई त सबै प्रश्न भयो, सबै कुरा झर्को नमानी बताइदिनु भएकोमा दाजुलाई धन्यवाद। अब हामी गृह कार्य गरौँ। दुवै गृह कार्य गर्न सुरु गर्दछन्। त्यस्तै प्रश्न नम्बर 5 रहेको छ, अतिरिक्त प्रश्न हो। राष्ट्रिय दिवसहरू मनाउने पद्धति औपचारिकतामा मात्रै सीमित रहेको वर्तमान अवस्थामा राष्ट्रिय दिवसहरू मनाउन जनसहभागिता वृद्धि गर्ने के गर्नु पर्ला? आफ्ना तर्कहरू प्रस्तुत सुझावसहित प्रस्तुत गर्नुहोस् भनिएको छ। उत्तरमा परिभाषालाई नै दिएको छ। राष्ट्रमा सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक आदि क्षेत्रमा महत्त्वपूर्ण घटना परिवर्तन भई यसबाट समाज र जनताले उपलब्धि हासिल गरेको गौरवपूर्ण दिनलाई राष्ट्रिय दिवस भनिन्छ। राष्ट्रिय दिवसहरू मनाउन जनसहभागिता वृद्धि गर्न निम्न कार्य गर्नुपर्दछ। र जनचाहना अनुसार जनताले अनुभूति गर्न सक्ने गरी राष्ट्रिय दिवसहरू मनाउने कार्यक्रम तयार पार्ने। खमा राष्ट्रिय दिवस मनाउँदा सम्बन्धित क्षेत्रमा विशेष योगदान पुर्याउने व्यक्तिलाई सम्मान तथा पुरस्कृत गरेर कार्यक्रम सञ्चालन गर्ने। कार्यक्रमको औचित्य पुष्टि हुने गरी कार्यक्रमको मर्म, भावना र सारलाई आत्मसात गर्न सक्नुपर्छ। र घमा केन्द्रीकृत कार्यक्रमको सट्टामा गाउँ गाउँ, टोल टोलसम्मका जनताको सहभागिताको लागि चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने। यसरी यो अभ्यास खण्डमा रहेका प्रश्न र थप अतिरिक्त एउटा प्रश्न समावेश गरिएको यस भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद दिँदै पुनः सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु र आजलाई यति नै बिदा माग्दछु। हस्त, नमस्कार।